आज म बिबिए सेकेन्ड इयरको अकाउन्ट्समा तपाईँको chapter third accounting for material चाहिँ आज तपाईँहरूलाई सिकाउन गइरहेको छु। नर्मली हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसमा पनि तपाईँको फर्मुला र सल्युसन मात्रै हो। हामीले सेकेन्ड च्याप्टर पढाएको थियौँ, फर्स्ट च्याप्टर थ्योरी हो। र यो थर्ड च्याप्टरमा तपाईँको अकाउन्टिङ फर मेटेरियलमा हामीले इओक्यूहरू लाइक मिनिमम कन्जम्सन, म्याक्सिमम कन्जम्सनहरू कसरी निकाल्ने, टोटल कस्टहरू कसरी निकाल्ने, तपाईँको डेन्जर लेभलहरू कसरी निकाल्ने, आरओक्यू कसरी निकाल्ने, त्यो कुराहरूलाई चाहिँ हामीले यो च्याप्टरबाट चाहिँ पढ्छौँ। ओके, अब हामीले first of all chapter, okay, अब हामीले लेख्न गइरहेको छौँ BBS second year chapter third accounting for material. यो चाहिँ तपाईँको 2 to 5 मार्क्समा हाम्रो बोर्ड इक्जाममा आउँछ। ओके, भन्दाखेरि अकाउन्टिङ फर मेटेरियल गर्नको लागि हामीले फर्स्ट अफ अल फर्मुलाहरू चाहिँ कपी गर्नुपर्ने हुन्छ। फर्मुलाको लागि तपाईँको EOQ root under 2AO upon C, सेकेन्डमा number of order A upon EOQ, थर्डमा टोटल कस्ट, टोटल कस्टको लागि root under 2AOC or A by EOQ into O plus EOQ by 2 into C। यो हाम्रो अरमा चाहिँ यसको फर्मुलाहरू हुन्छ। र तपाईँको कहिलेकाहीँ डिस्काउन्ट दिएको हुन्छ। डिस्काउन्ट दिएको छ भने हामीले कसरी त्यो निकाल्ने, टोटल कस्टमा डिस्काउन्ट अफर छ भने अब तपाईँको डिस्काउन्ट अफर टोटल कस्ट भनेको सेम फर्मुलामा हामीले A by EOQ into O plus EOQ upon 2 into C minus discount. र डिस्काउन्ट निकाल्ने फर्मुला तपाईँको discount is equals to A into purchase price into discount rate. यो चाहिँ हाम्रो डिस्काउन्ट निकाल्ने चाहिँ फर्मुला भयो। ओके, तपाईँहरूलाई अब अरूहरू के के आउन सक्छ भन्दाखेरि फर्मुलामा अब हामीले 4 नम्बरमा लेन्थ अफ इन्भेन्ट्री साइकल, यो भनेको days in a year upon number of order. 5मा अब आरओएल भनेको रिअर्डर लेभल, रिअर्डर लेभल भनेको safety stock plus normal consumption into normal lead time. Okay, अब सिक्समा हाम्रो minimum stock level ROL minus normal consumption into normal lead time. Okay, 7मा maximum Stock level is equals to ROL plus ROQ minus minimum consumption into minimum lead time. Okay, normally तपाईँको अब 8मा एभरेज स्टक लेभल भनेको minimum stock level plus 1/2 into ROQ. ROQ भनेको EOQ हुन्छ है। 9मा डेन्जर लेभल, डेन्जर लेभल भनेको normal consumption into maximum reorder period for emergency purchase. Okay, यति नर्मली फर्मुला हाम्रो यो च्याप्टरमा चाहिन्छ र तपाईँको बुकहरूबाट पनि हामी फर्मुला लिन सक्छौँ। भन्दाखेरि यति तपाईँको 9वटा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट हुन्छ। अब हामीले क्वेसन नम्बर 1मा रिअर्डर लेभल, रिअर्डर पिरियड तपाईँको 4 to 6 दिइरहेको छ भन्दाखेरि 4 चाहिँ मिनिमम, 6 चाहिँ म्याक्सिमम हुन्छ। रिअर्डर क्वान्टिटी भनेको ROQ पनि दिएको छ, कन्जम्सन पर डे भनेको मिनिमम कन्जम्सन 200, म्याक्सिमम कन्जम्सन चाहिँ 300 भनेर तपाईँको दिइरहेको छ। ओके, र निकाल्नुपर्ने म्याक्सिमम स्टक लेभल भन्दाखेरि हामीले डाइरेक्टली सल्युसन लेख्छौँ र फर्मुलामा जान्छौँ। फर्मुलामा के छ भन्दाखेरि maximum stock level is equals to ROL plus ROQ, reorder level plus reorder quantity minus minimum consumption into minimum lead time. Okay, यो चाहिँ हाम्रो तपाईँको म्याक्सिमम स्टक लेभलको लागि फर्मुला भयो, ROL plus ROQ minus minimum consumption into minimum lead time. Okay, अब ROL भनेको रिअर्डर लेभल हामीलाई 1800 दिएकै छ, प्लस ROQ भनेको रिअर्डर क्वान्टिटी हाम्रो 4000 छ, माइनस मिनिमम कन्जम्सन भनेको 2 र 3मा चाहिँ 200 चाहिँ मिनिमम कन्जम्सन भयो र मिनिमम लिड टाइम भनेको 4 र 6मा चाहिँ 4 भयो। अब हामीले के गर्छौँ, 5800 भयो माइनस 800, यसलाई मल्टिप्लाई गरेर ल्यायौँ 5000 युनिट्स। यसरी हामीले चाहिँ म्याक्सिमम स्टक लेभल निकाल्न सक्छौँ। ओके, अब एउटै क्वेसनमा तपाईँहरूलाई होइन यो क्युहरू, मिनिमम स्टक लेभलहरू कसरी गर्ने भन्दाखेरि तपाईँहरूलाई म सिकाउँछु, ध्यान दिनु होला। ओके, thank you, यति गर। ओके, अब सेकेन्ड क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि हामीले फर्स्ट क्वेसनमा चाहिँ म्याक्सिमम स्टक लेभल कसरी निकाल्ने हामीले फाइन्ड गऱ्यौँ र सेकेन्डमा चाहिँ तपाईँको इओक्यूहरूसँगै नम्बर अफ अर्डरहरू, टोटल कस्टहरू, लेन्थ अफ इन्भेन्ट्री साइकल र टोटल कस्ट तपाईँको विथ डिस्काउन्ट रुपिज 1000 दिएको छ भने कसरी फाइन्ड गर्ने भन्दाखेरि अब हामीले फर्स्ट अफ अल तपाईँको जति पनि क्वेसन छ त्यसमा हामीले गिभन लेख्छौँ र गिभन लेखिसके पछाडि हामीले वानमा EOQ निकाल भनिरहेछ। EOQ भनेको root under 2AO upon C भन्दाखेरि अब हामीसँग 2को 2 भयो, ए भनेको 50,000, सी ओ भनेको 500 र सी भनेको 2 भन्दाखेरि अब हामीले यसलाई सल्युसन गरेर रुट गर्छौँ। 2 into 50,000 into 500 divided by 2 भनेको 2 5 6 0, रुट गर्दाखेरि तपाईँको 5000 चाहिँ आउँछ। अब ए युनिट्समा छ भने तपाईँको EOQ पनि युनिट्समै आउँछ। ओके, सेकेन्डमा अब हामीले नम्बर अफ अर्डर कसरी निकाल्ने भन्दाखेरि number of order is equals to A by EOQ। A भनेको तपाईँको हेर्नुहोस् त माथि ए 50,000 दिएको छ, EOQ हामीले भर्खरै 5000 चाहिँ निकाल्यौँ भनेको 10 times. Okay, number of order चाहिँ हामी यसरी गर्छौँ। अब हामीले थर्डमा टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्टको लागि जब डिस्काउन्ट दिएको छैन भने तपाईँले डाइरेक्टली यो फर्मुला लगाउन सक्नुहुन्छ। भन्दाखेरि 2 इन्टु ए भनेको 50,000 इन्टु ओ भनेको 500 इन्टु सी भनेको 2। अब हामीले के गर्छौँ, सबैलाई टोटल गर्छौँ। भन्दाखेरि 2 into 50,000 into 500 into 2 भनेको 1 3 6 8, एटवटा जिरो, 8 भनेको तपाईँको 1 चारवटा जिरो चाहिँ तपाईँको आउने भयो। एकचोटि म चेक गर्छु। ओके, यति नै। र जहिले पनि टोटल कस्ट तपाईँको रुपिजमा चाहिँ राख्नुपर्ने हुन्छ। ओके, now फोरमा length of inventory cycle भन्दाखेरि तपाईँको days in a year upon number of order भन्दा लेन्थ अफ इन्भेन्ट्री साइकल गर्नको लागि हामीले डेज इन इयर भनेको तपाईँको 360 डेज इयरमा हुन्छ र तपाईँको क्वेसनमा दिएको छ भने तपाईँले नर्मली चाहिँ जति डेज दिएको छ त्यही डेजलाई लिनुपर्ने हुन्छ। र हामीले नम्बर अफ अर्डर चाहिँ निकालेको थियौँ, 10 आएको थियो भन्दाखेरि 36 डेज। जहिले पनि डेजमा हामीले राख्नुपर्ने हुन्छ। र लास्टमा total cost for discount offer, discount अफरको लागि तपाईँको टोटल कस्टको लागि हामीसँग मेनली टोटल कस्ट हामीले निकालेका छौँ, त्यही पनि हामीले यो प्रोसेस चाहिँ गर्छौँ। A by EOQ into O plus EOQ by 2 into C minus discount भन्दाखेरि ए भनेको हाम्रो 50,000 थियो, EOQ 5,000 आयो, यो भनेको 500 प्लस EOQ भनेको 5,000 upon 2 into C भनेको 2 माइनस डिस्काउन्ट भनेको 1,000। अब हामीले क्यालकुलेट गर्छौँ। क्यालकुलेट गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको हामीले 50,000 into 500 divided by 5,000, यहाँबाट चाहिँ 5,000 आयो, प्लस अब 5,000लाई यो गर्दाखेरि यो पनि 5,000 आउँछ, माइनस 1,000 भनेको तपाईँको 9,000 चाहिँ तपाईँको डिस्काउन्ट अफरबाट आयो। भन्दाखेरि हामीले डिस्काउन्ट अफर गर्दाखेरि यसरी नै हुन्छ। र तपाईँको बिबिएस सेकेन्ड इयरमा चाहिँ मेनली चाहिँ तपाईँलाई विथ डिस्काउन्ट र विदाउट डिस्काउन्ट भनेर टोटल कस्टहरू चाहिँ धेरै क्वेसनहरू आउँछ। त्यही भएर तपाईँले यो कन्सेप्टहरू गर्नुभयो भने इजी हुन्छ। र प्लस पोइन्ट तपाईँको डिस्काउन्ट निकाल्नको लागि हामीले A into purchase price into discount rate पर्सेन्टेजमा छ भने तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। यदि गर्नुभयो भने 5 मार्क्स तपाईँहरूलाई स्योर आउँछ। Thank you.